हामी चाहिँ अब सधैँभरि उसमा छोडेर जाने छोडेर जाने होइन, हामी रहन्छौँ, साथ सपोर्ट हाम्रो सधैँभरि रहन्छ होइन। अब हामीले गर्दाखेरि चाहिँ अब कतिलाई होइन नराम्रो लागेछ रहेछ होइन। अब ती विषयमा चाहिँ अब हामीले चाहिँ होइन बरु बरोडतिर नगइदिउँ होइन, यस्तो उयो हुँदैन, लफडै हुँदैन, अब हामी ब्याक भइदिन्छौँ होइन। हामी हुन्छौँ तर साथ सपोर्टको लागि हामी हुन्छौँ, त्यही हो। अब त्यसैले ठिकै छ, उहाँहरूले अब गर्नुहुन्छ होइन। अब हामीले गरेको काम उहाँहरूलाई चित्त बुझेन छ कतिलाई होइन, त्यही भएर चाहिँ अब ठिकै छ। अब हामी नै गएपछि उहाँहरूले चाहिँ अब न धेरै राम्रो हुन्छ कि भन्ने धारणा सोच्नु भएको रहेछ भने ठिकै छ, हामी गइदिउँला नि त होइन। राम्रो हुन्छ भने, राम्रोको लागि नै अब हुन्छ भने त अब हामी गइदिन्छौँ होइन। गर्नुहोस् मजाले, आगामी दिन राम्रो गर्नुहोस्, त्यही हो मेरो पनि भनाइ दाइ। अब खासै बोल्नु त मलाई खासै त्यस्तो आउँदैन होइन, मेरो पनि कुरा यही हो दाइ। ल म खासै मेरो पनि टाइम छैन दाइ। अब
Okay, thank you brother, thank you. के भनौँ होइन, अरू कोही हुनुहुन्छ यसो माथि आउने भए आउनुहोस्। के छ टाइम छ भने बस क्लियर, नभए
मेरो टाइम छैन कि दाइ, अलिक कम भयो होइन अलिकति। अब म तल हुन्छ दाइ, म तल बसिदिन्छु ल।
कोही आउँछन् भने माथि आउन देऊ है। हाम्रो प्यारो
कोही आउने भए मलाई झाड्नु ल।
म पनि झरेँ ल, म
बिजी
ए होइन,
झर्छु होइन।
पनि हुन्छु भन्नाले।
अनि खली ब्रदर तपाईँ बोल्नु अनि जानु न है, बोलेर जानु।
नै नै, म बोल्न सुन एकैछिन ल, म बोल्न सक्ने अवस्था पनि छैन, म झरेँ ल, सरी ल।
साथी पनि भावुक भएछ है, साथी पनि भावुक भएछ, किनभने यति माया गरेको ठाउँमा होइन गहिरो साथीहरू।
यस्तो के यहाँ केटा हो होइन, अब फेरि इमोसनल ब्ल्याकमेल गर्यो भन्छ होइन, यो अर्थ नेगेटिभ नजाओस् होइन। 50 सेन्ट तिमी बोल न पहिला, म अहिले बोल्छु।
म होइन, ड्रागनलाई बोलाउनु पर्यो, अरू साथीहरूलाई ल्याउनु न। म चाहिँ अलि त्यस्तो उयोबाटै जान्छु है।
होस्ट के होस्ट बोल्नु मिल्छ? यो मलाई फेरि बोल्दै बोल्दैन। कोही छ हेर माथि आउने हाम्रो डिजिटल।
ड्रागन बोय तपाईँ बोल्नु त।
म अब बोल्नु पनि के बोल्नु होइन, सबै साथीभाइले सबै कुरा सबैजनालाई थाहा छ।
सुन ड्रागन, यस बोल्दाखेरि कसैलाई केही आक्षेप नलगाऊ है।
फर्स्ट अफ अल त अब ग्रेट होइन, सबैलाई thank you. हाम्रो अन्डरग्राउन्ड सपोर्टर दाजुभाइहरू जति पनि अहिलेसम्म आएर हाम्रो अलरेस फ्यामिलीको लागि रात दिन नभनिकन होइन, सबैजनाले आफ्नो फ्यामिलीलाई प्रायोरिटी नदिएर अलरेस फ्यामिलीलाई प्रायोरिटी दिएर चाहिँ एकदमै हार्डवर्क गरेर राम्रो, आफू नराम्रो भएर आफ्नो फोटो भिडियो उठाइरहेको छ, नराम्रो भएर आफ्नो फ्यामिलीको फोटो भिडियो उठाएर नराम्रो भएर अलरेस फ्यामिलीलाई जोगाउनुको लागि उनीहरूको ब्याकबोन भएर तपाईँ दाजुभाइ सबैजनाले हाम्रो अन्डरग्राउन्डको दाजुभाइहरूले सबैले यति अहिलेसम्म यति दुःख गरिदिएको छ। तर अब कतिजनालाई हाम्रो अलरेस फ्यामिलीमा होइन नयाँ मान्छेहरूलाई उनीहरूलाई थाहा छैन कस्तो कस्तो भएको थियो, के के भएको थियो। मलाई थाहा छ, म किनभने फर्स्ट कन्ट्रोभर्सीमा पनि थिएँ, सेकेन्डमा पनि, थर्डमा पनि, लास्टसम्म छु म। मलाई थाहा छ दाजुभाइहरूले कति चाहिँ अहिलेसम्म सपोर्ट गरेको छ हाम्रो अलरेस फ्यामिलीलाई भनेर। तर कतिजनालाई चाहिँ लाग्दो रहेछ उनीहरूले एक दुई के हो शब्द नराम्रो निकाल्यो भने उनीहरू चाहिँ एकदम अलरेसको लागि चाहिँ उनीहरू नै एकदमै घृणा भयो, उनीहरूले गर्दा अलरेस फ्यामिली बिग्रिने भयो भनेर सोच्दो रहेछ कतिजनाले। त्यो एकदम रङ हो, तपाईँहरूको रङ सोचाइ हो। अब उनीहरूले त्यो नगर्नु भए अहिलेसम्म हाम्रो अलरेस फ्यामिली अहिलेसम्म अहिले यो कस्तो कस्तो सिचुएसन निकाल्ने नि यो सबै हाम्रो अन्डरग्राउन्डको दाजुभाइहरूले हो। त्यो फेस टु फेस उनीहरूले नलड्नु भए अहिलेसम्म यो भइरहने थियो, किनभने हाम्रो ब्याकिङमा कोही थिएन। अब सबै राम्रो भएपछि त नराम्रो उता ओपोजिटमा छ भने त उनीहरूले पेलिहाल्छ नि। त्यही भनेको सबै महात्मा गान्धी हुनु हुँदैन, कोही कोही भगत सिंह पनि हुनुपर्छ। एउटा के हो, आफ्नो देश होस्, आफ्नो फ्यामिली होस्, आफ्नो परिवारलाई सबैलाई जिताउनुको लागि सबै सोझो भयो भने त कहाँदेखि हुन्छ त, कोही कोही त टेढो नि हुनुपर्छ। त्यही कारणले गर्दा मलाई चाहिँ यति लाग्छ कि हाम्रो परिवारको अलरेस फ्यामिलीको त्यो सोचाइ अनुसार तपाईँहरूले पनि त्यो एकदमै उयो गरेर नगरिदिनुहोस्। यो दाजुभाइ थियो र मात्र अहिलेसम्म हाम्रो प्रोटेक्टिभ भएर बसिरहेको छ ल। अन्त म चाहिँ पहिलादेखि नै थाहा छ तपाईँहरूलाई, थाहा छ, यो भाइहरूलाई पनि थाहा छ, पहिले पनि थिएँ त। त्यसले गर्दा मलाई यति लाग्छ कि जुन जुन अहिले यो भाइहरूले अल्ट्रेस फ्यामिलीको लागि राम्रो होस् भनेर निक्लिने भनेको छ नि, त्यो उनीहरूको एक किसिम सोचाइ चाहिँ उनीहरूको अब ठिकै पनि जस्तो लाग्छ। अब के लफडा भएन भने त ठिकै पनि हो, पछाडि फेरि त्यस्तै लफडा भयो भने चाहिँ फेरि हामीलाई ब्याकिङमा चाहिने मान्छेहरू यस्तो पाउनु चाहिँ गाह्रो पर्छ नि। त्यसले गर्दा म चाहिँ सोच्छु कि अब राम्रोसँगले मान्छेहरूले होइन, अल्ट्रेस फ्यामिलीको मान्छेहरूले सबैले उनीहरूलाई अब्जेक्सन नदिइकन राम्रोसँगले भनेको भए त राम्रो हुने थियो होला। कोही कोहीले यस्तो अब्जेक्सन उठाइदिँदा चाहिँ यस्तो भएको, तर पनि केही छैन भाइहरू, तिमीहरू एकदम ग्रेट, म सल्युट गर्छु। तिमीहरूले अल्ट्रेस फ्यामिलीको प्रोटेक्टको लागि अहिलेसम्म यति दुःख गर्दैछ कि त्यो कुनै मान्छेले देख्दैन रहेछ क्या त्यस्तो कुराहरू। हामीहरू चाहिँ दुईपट्टि खेलेको मान्छे हो कि भित्री बाहिरी, हामीलाई पुरा थाहा छ कति दुःख पाउँछ भनेर। ल दाजुभाइहरू ठिकै छ, अब तिमीहरूको सबै डिसिजन हो, सबै केटाहरूको डिसिसन हो। अब तिमीहरूको डिसिसनलाई म पनि अब सबैजनाले अलिकति उयो गर्छ होला, एप्रिसिएट गर्छ होला, तर मेरो चाहिँ भन्नु त्यति नै छ। You all are great, okay for me, thank you.
ल अब हाम्रो आर्जु सम्धि आउनु भएको छ होइन, आर्जु सम्धि बोल्नु न त पहिला।
नमस्कार सबैजनालाई। सर्वप्रथम त
हजुर नमस्कार सम्धि।
म सबैजनालाई एकमुष्टमा नमस्कार भने, माथि हुनुहुने तल बस्नुहुने सबैजनालाई। त्यसको साथसाथै हजुरहरू सबैलाई एकदम बिग रेस्पेक्ट छ मेरो तर्फबाट। अब जे जति नहुनु त्यो भयो, अब जे नहुनु भइसकेपछि अब तपाईँहरूले गर्नुभएको डिसिजन यो तपाईँहरूको राम्रो होला के होला त्यो म इन्भल्भ छैन यसमा चाहिँ, त्यही भएर मलाई खासै थाहा भएन। तर विगतमा जति पनि गर्नुभयो हजुरहरू सबैले योगदान अल्ट्रेसमा, त्यसको लागि चाहिँ एकदम बिग सल्युट ह्याट्सअप छ गाइजहरू है सबैजनालाई। इभन म पनि हो, म पनि त्यसै गरी हिँडेको मान्छे हो। तर मलाई अलिकति दुःख चाहिँ केमा लागेको छ भने अहिले हजुरहरूले यसरी यो डिसिजन गर्दा चाहिँ छोडेरै जाने भन्दाखेरि चाहिँ अलिकति एकदम मन दुखिरहेछ। यस्तो नगरेको भए चाहिँ अझ बेस्ट हुन्थ्यो हो। विगतमा जसरी अब माथि आउने ब्रोडमा हुने नहुने बोल्ने अथवा त्यस्तो अब नगरे पनि एउटा सच्चा सपोर्टर भएर हामी भनेको अरूको लागि होइन नि साथीहरू, ब्रदरहरू भन्छ है सबैजनालाई, हामी भनेको एउटा भाइ र बहिनीको लागि हो। अरूले जेसुकै भनोस् यो कुनै पनि सरोकार छैन। म चाहिँ के भन्छु भने मेरो पर्सनली चाहिँ मलाई जति जतिले जति पनिले ठोकोस्, जति जे जोसुकैले भनोस्, तर मेरो चाहिँ भाइ र बहिनीलाई राम्रो हुन्छ भने म कहिले पनि छोड्दिनँ। मेरो साथ र सपोर्ट चाहिँ जहिले पनि हुन्छ होला। म पनि अब यसरी धेरै माथि आएर बोल्दिनँ होला, बोल्दैन होला, तर भाइ र बहिनीको भिडियो आउँदा, गीत आउँदा, अब लाइभहरू आउँदाखेरि हरेक चिजमा चाहिँ म सपोर्ट हुन्छु। उहाँहरूलाई परेको दुःख सुखमा चाहिँ मेरो तर्फबाट चाहिँ मैले सकेको सहयोग चाहिँ मेरो तर्फबाट चाहिँ 100% हुन्छ। यो भइरहन्छ, अन्तिम साससम्म भइरहन्छ। यदि उहाँहरू हुनुहुन्छ भने मेरो सपोर्ट चाहिँ अन्तिम साससम्म हुन्छ साथीहरू। त्यही भएर हजुरहरू पनि ठिक छ, यो अरूले के भन्यो कसो भन्यो भन्दा पनि यदि तपाईँहरू यसरी माथि आएर बोल्ने, अब विगतको दिनमा जसरी नहिँडे पनि भाइ र बहिनीको लागि चाहिँ एज अ सपोर्टरको रूपमा बसिदिनु होला। मेरो चाहिँ विनम्र अनुरोध छ सबैजनालाई। अहिले जो जति पनि हुनुहुन्छ यहाँ माथि तल सबैजनाले एकैचोटि छोडेर नजानु होला भन्न चाहन्छु। यदि छोडेर गए पनि यसै गरी अब ठिक छ, यो फर पेजहरू ब्रोडहरू नचलाए माथि नआए पनि यसो साथ र सपोर्ट चाहिँ रहिरहोस् मनैभित्रबाट भन्न चाहन्छु साथीहरूलाई। अनि लास्टमा सबैजनालाई एकदम बिग रेस्पेक्ट, बिग सल्युट। मबाट गल्ती भएको भए पनि मलाई माफ दिनु होला। हजुरहरूबाट त्यस्तो केही भएको छैन मेरो एज अ मेरो पर्सनली हिसाबमा चाहिँ। त्यही भएर हजुरहरू सबैलाई सम्मान छ, सल्युट छ, त्यही भन्न चाहन्छु म।
यस्तो भयो, यहाँ गलत फेमी भएछ क्या। यो फ्यामिली छोडेर जाने भन्ने कुरो होइन। हामी कुनै पनि कार्यक्रम, कुनै पनि प्रोग्राममा, कुनै पनि ब्रोडमा माथि चढेर नबोल्ने भन्ने कुरा हो। हामी सुरेश र एलिया लाइभ आउँदा त हेरिहाल्छौँ नि, त्यो मात्रै हो कुरो। हामी कहाँ फ्यामिली छोडेर जान सकिन्छ त भनेको। तर अबदेखि यस्ता प्रोग्रामहरू, कार्यक्रमहरू जति पनि हुन्छन् अनि यो माथि गाएर बोल्दाखेरि चाहिँ नराम्रो भइदो रहेछ क्या, होइन? अब हामी त केही पनि नजानेको मान्छे भइयो, फोटो भिडियो बिगार्न मात्रै जानेको मान्छे, होइन? अब रफ बोल्न मात्रै जानेको मान्छे, अब माथि आएर बोल्न जानिन्न, मिलाएर बोल्न यताउता, होइन? अब धेरै साथीहरूको मन दुख्दो रहेछ नि त, त्यही भएर मात्रै हो भनेको। भनेको मतलब सुरेश र एलियालाई छोड्ने भनेकै छैन नि, उनीहरू लाइभ आउँदा हेर्ने, नभए त्यसपछि आउट हुने भन्ने मात्रै हो कुरो ब्रदर। त्यस्तो त्यति साह्रो उसँग नजाऊँ है। अरू ल
होइन, ठिक छ, ठिक छ, ठिक छ ब्रदर, हो यस्तै हुनुपर्छ। मनैदेखि सपोर्ट रहिरहोस्, हजुरहरू सबैको सम्मान रहिरहोस् भाइ र बहिनीप्रति उहाँहरूलाई।
यहाँ सुन, यहाँ सुन, हामी हाम्रो अर्को ब्रदर सम्धे एकैछिन ल।
हजुर हजुर भन्नुहोस्
हाम्रो पहिले मोमो सम्धि अनि 50 सेन्ट हाम्रो दाइको कुरो राख्नु नि पहिले, तपाईँहरू कुरा राख्नु, पछि गराउनु नि त्यो कुरो भनेको।
हुन्छ, हजुरहरू कुरा गर्नुहोस्।
यसो गरेर सुन त, सबभन्दा पहिला तिमीले जो राख होइन कुरा मिल्छ भने।
म तल बस्छु है सम्धि, सबैजनालाई सम्मान छ, म तल बस्छु, हजुरहरू
ओके ओके,
हस् हस् हस्।
यसो कुरा गर्दै गर्नु, अरू तान्दै गर्नुहोस् न साथीहरू।
ल ल हुन्छ, म अहिले एकछिन म बोलेर बोलेर निस्किहाल्छु है। अब पहिले चाहिँ मैले अब नराम्रो भने कि होइन राम्रो भने त्यसमा माइन्ड नगर।
तिमी बोल।
आज चाहिँ हामीले यो डिसिजन गर्नु किन पर्यो, के कारणले पर्यो भन्दाखेरि साथीहरू सबैजनाले देखिरहेको कुरा होला। जुन विषयवस्तुहरू भन्दाखेरि अब हिजोकै कुरा गरौँ न, जुन तरिकाले इभरग्रिनले चाहिँ पुरा अल्ट्रेस अन्डरग्राउन्डमाथि त्यस्तो नराम्रो कुरा गरिरहँदाखेरि त्यसको हामीले के कारणले बोलेको, किन यस्तो भन्नु हुँदैन भन्दै गर्दाखेरि विगत 11 महिना लामो समयदेखि सँगै बस्ने आफ्नै साथी होइन, सँगै हिँड्ने, हरेक कुराहरू सेयरिङ गर्ने, उनीहरूले जुन तरिकाले हामीले त्यो कुरा उठाइरहँदाखेरि त्यो कुरा चाहिँ हाम्रो गलत हो, हामी रङ हो भनेर हाम्रो डिफेन्स गर्न थालेपछि म चाहिँ चाहँदैन कि आफ्नो साथी साथी लडौँ, आफ्नो साथी साथी जितौँ, त्यो चाहँदैन मबाट चाहिँ है, त्यो पनि हो। अनि अर्को कुरा हामी चाहिँ अल्ट्रेस फ्यामिली चाहिँ यस्तो स्ट्रङ होस् कि अल्ट्रेस फ्यामिलीको अन्डरग्राउन्ड कोही कसैले केही गर्न नसकोस्। अल्ट्रेस फ्यामिली अन्डरग्राउन्ड भनेपछि हाम्रो नामै अल्ट्रेस फ्यामिली अन्डरग्राउन्ड हो कि, जस्तै अब केटिएम दाइ छ, हाम्रो 50 सेन्ट छ, यो नामले हामीलाई चिन्ने छैन कि कोही कसैले, यो मान्छे चाहिँ अल्ट्रेस अन्डरग्राउन्ड है भनेर चिन्ने त्यो तरिका छ क्या। अनि जस्तै हामीले अब कुराहरू उठाउँदाखेरि जुन तरिकाले यो कुरा चाहिँ भएन, यसलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर कुनै पनि विषयवस्तुहरूमा हामीले कुरा उठाइरहँदाखेरि त्यो चाहिँ भएन, तिमीहरू चाहिँ अब अन्डरग्राउन्ड भएर अब ठुलो कुरो गर्यो, माथि कुरो हो यार। हामी अन्डरग्राउन्ड भन्दैमा हामी चाहिँ त्यो अनपढ मुख मात्र छाड्ने, कोही केही नबुझ्ने, गाली गलौज मात्र गर्ने, मान्छेको फोटो भिडियो बिगार्ने मात्र त हामी त्यतिमा मात्र त सीमित छैन। हामी जानेको छ, बुझेको छ, के गर्दा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, नगर्दा राम्रो हुन्छ, कुन चिजलाई चाहिँ होइन त्यो के गर्नुपर्छ त्यो हामीलाई पनि थाहा छैन, त्यसमा हामीलाई पनि ज्ञान छ। तर पनि अब खास भन्नुपर्दाखेरि त अब पहिले अब हाम्रो दाजुभाइहरूलाई पनि धेरैजनालाई थाहा छ टिका दाहाल दाइको बारेमा के हो कस्तो हो भनेर। उसले अब जब हाम्रो गिफ्टरहरू तान्नुपर्छ, गिफ्टरहरूलाई बोलाउनुपर्छ भनेर त्यो विषयमा त्यस्तो चाहिँ होइन है भनेर मैले कुरा उठाउँदा अनि पछि यो पछि आएर अब सुजेश दाई त्यहीँ गएर बढाइ चढाइ कुरा गर्नुभयो होइन, हाम्रो दाजुभाइहरू जानुभयो त्यहाँ गएर गिफ्टरहरू तान्ने विषयले, अनि पछि बुलेटले भयो होइन, यो चाहिँ गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि जुन तरिकाले ब्रोडमा आएर यो कुरोहरू गिफ्टरहरूलाई, पुरानो गिफ्टरहरूलाई तान्नुपर्छ, ल्याउनुपर्छ, किन हुँदैन भन्ने तरिकाले कुरो गरिरहेको थियो। किन हुँदैन भन्दाखेरि चाहिँ आम पब्लिकमा सबैजनाले हेरिरहेको हुन्छ, यो टिकटक लाइभ युट्युबतिर आइरहेको हुन्छ। भनेपछि अल्ट्रेस फ्यामिलीले चाहिँ अल्ट्रेसले चाहिँ ल है गिफ्टिङलाई मात्र, गिफ्टरलाई मात्र खोज्ने रहेछ, जो जो गिफ्टरहरू रहेछ त्यसलाई मात्र तान्ने काम गर्ने रहेछ, भ्युवर्सलाई चाहिँ केही वास्तै छैन रहेछ, मेन प्रायोरिटी चाहिँ गिफ्टरै हुनुपर्ने रहेछ त्यहाँको भन्ने यो नेगेटिभिटी फैलिन्छ। अल्ट्रेस भनेको यति राम्रो मान्छे छ, यति पोजिटिभिटी मान्छे छ होइन, स्ट्रङ छ होइन, त्यही भएर यस्तो नराम्रो म्यासेज चाहिँ काहीँ कतै नगोस् भनेर त्यसको हामीले चाहिँ विरोध गरेको थियो। त्यो कुरामा पनि हामी नै नराम्रो भयो, थाहा छ होला, याद छ होला।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।